दर्शक महानुभावहरू, यति बेला हामी सर्वोच्च अदालतको प्राङ्गणमा रहेका छौँ। रातिको झन्डै 9 बजिसकेको छ। अहिले पानी पनि पर्न थालिसकेको छ।
हामी जनता हौ, नागरिक हौ, जनतामा लास यो मात्र होइन, के छ भने हेर्नुहोस्, काउन्सिल ए एडभोकेट पनि बुझ्नुभयो? के भन्नुहोस्, जवाब दिन सक्नुभयो? जवाब दिन सक्नुभयो? जवाब दिन सक्नुभयो? जवाब चाहिँ पेल्नुहुन्छ।
साधारण जनताले यहाँ आएर यो गर्न नमिल्ने हुन्छ।
त्यही त
हामी यहाँ के हल्ला गरेका छ र यहाँ कुनै निषेध काम गरेका छौँ
अघिसम्म यहाँ बस्न पाइरहेको छ, 5 मिनट भर्खर भयो उनीहरूलाई चाहिँ अहिले तपाईँ सर्वसाधारण जानु
होइन नि।
हामी
कमसेकम
जानु भन्दै।
बिहानदेखि 11 बजेदेखि आनन्दले बसेकै छौँ होइन, कुनै होहल्ला गरेकै छैन क्या।
विधिको हामी यहाँ के नै मागेर हामी
भित्रबाट बाहिर जानु भने हामी बाहिर छ।
होइन, कुरो नमिल्दो के भने सत्ता पक्ष हो भने उहाँहरूको आफ्नो अनुकूलको हो भने दरबार मार्गमा पसल बन्द गराएर सभा सम्मेलन गरेर मिल्छ, भाडा बन्द गराएर गर्न मिल्छ। यहाँ हामी उभिन चाहिँ मिल्दैन। कहाँको कानुनले दिन मिल्दैन भन्छ। हद पनि गर्नु हुँदैन क्या।
सर, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई थुनामै राख्न सर्वोच्चले आदेश दिएको छ।
पुलिस प्रशासनले पनि कुरो बुझ्नुपर्छ क्या। हाम्रो लागि पुलिस प्रशासन हामीले तिरेको ट्याक्स खानुहुन्छ उहाँले पनि, हाम्रा कुरा पनि उहाँले सुनिदिनुपर्छ।
सर्वोच्चका न्यायाधीश द्वय डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले उक्त आदेश गरेको हो।
गलत कुरा भयो भने गलत भनिदिनुहोस्। सर, गलत बोले होइन नि सर, यो चित्त नबुझ्दो कुरो क्या यो।
यति बेला रातिको झन्डै 9 बजिसकेको छ भने यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू पनि
होइन नि, कुनै पनि हद हुन्छ।
शान्ति तरिकाले बसेका छौँ, हामी केही डिस्टर्बै गरेका छैनौँ होइन।
रिसले उग्र बनेका छन्।
तर अब यो पत्रकार मात्रै बस्नु, अरू सबै जानु भनेको छ होइन, तर हामीले केही पनि गरेका छैनौँ नि त। हामी बिहान 11 बजेदेखि यहाँ बसेका छौँ होइन, हामी प्रतीक्षामा छौँ। अब टाइम पनि भयो होला भनेर हामी बसेका छौँ। तर अब यो डिएससी साहबले चाहिँ आएर तपाईँहरू नबस्नुहोस्, तपाईँहरू को हो, तपाईँहरू परिचय पत्र देखाउनुहोस्, त्यो त ठिक भएन नि त। त्यो त एकलौटी सरकार जस्तो के त एउटा रवि छुट्टै होइन, अनि राज्य एकलौटी जस्तो देखियो नि त यो त। हामी मान्छे होइन र, हामी नेपाली नागरिक होइन र, हाम्रो बाँच्न पाउने अधिकार छैन र, हामी यो ठाउँमा हिँड्न पाउने अधिकार छैन र। त्यही हो। अब होइन, हामी शान्ति तरिकाले बसेका छौँ, हामी हल्ला गरेका छैनौँ, फैसलाको प्रतीक्षामा छौँ हामी होइन। हामी राम्रो आओस् नराम्रो आओस् हामी त्यसको स्वागतको लागि बसेका छौँ हामी। तर यसरी चाहिँ जबरजस्ती गर्न पाइएन।
कर्मी साथीहरूले अहिले हामीलाई मात्र होइन कि जुन अहिले उहाँ डिएससी साहबले आएर जे सोध्नु भएको छ नि, यहाँ अहिले उपस्थित भएका यी जनताहरू नेपाली हुन् कि विदेशी हुन् भने त्यति गरेर सोधिदिनु त एकचोटि हजुरहरूले। अरू म केही भन्दिनँ हजुरहरूलाई। अहिले डिएससी साहबले यहाँ जनतालाई के भन्नुभयो, परिचय पत्र माग्नु भएछ नि, यी जनता नेपाली हुन् कि विदेशी हुन् भने त्यति सोधिदिनु, त्यति मात्रै क्वेसन गरिदिनुहोस् हजुरहरूले। ल।
त होइन, कुनै न कुनै टाइममा त उहाँ बाहिर आउनुहुन्छ होला नि त। आज भित्र पठाए पनि फेरि बाहिर आउने दिन त अवश्य आउँछ होला नि। हामी जहिलेसम्म उहाँलाई भित्र ल्याउनु बसिरहनुहुन्छ, जहिलेसम्म बाहिर आउनुहुन्न तहिलेसम्म हामी यसरी नै सबै समर्थकहरू फिङ्गर क्रस गरेर नै बस्नेछौँ। उहाँ एक दिन आउनुहुन्छ, हामीलाई लागेको छ आजै आउनुहुन्छ, आज नआए पनि कुनै न कुनै दिन आउनुहुन्छ।
आउनुहुन्छ। तपाईँहरूले भनेअनुसार प्रतिशोधै साधेको हो त त्यसो भए?
होइन, यो त नर्सरी पढ्ने बच्चाले पनि थाहा पाइसक्यो भने, नर्सरी केजी पढ्ने बच्चालाई पनि थाहा भइसक्यो कि यो राजनीतिक प्रतिशोध मात्रै हो। होइन, हिजो पनि यहाँले सुन्नुभयो होला, हाम्रो साइडबाट बहस गर्नेले सोध्नु भएको थियो नि त सरकारी वकिललाई, अहिलेसम्म प्रमाणै छैन भने तिमीहरू के को लागि बहस गरिरहेछौ, के कुरा खोजिरहेछौ, खै प्रमाण भनेर त खोजिरहेछ नि त। भनेको त त्यो त साधारण नेपाली जनताले पनि बुझिसक्यो कि यो चाहिँ राजनीतिक प्रतिशोध नै हो, राजनीतिक प्रतिशोध नै हो।
राजनीतिक प्रतिशोध हो। कसको राजनीतिक प्रतिशोध हो?
अहिले जो सरकारमा छन् उनीहरूकै प्रतिशोध हो यो।
भनेको नेकपा एमाले र कङ्ग्रेस मात्र सीमित छन्, माओवादीको यसमा हात छ कि छैन?
त्यही हो नि, अरू को छ र? होइन, अब एकदमै त्यो भित्री कुराहरू त हामीलाई पनि थाहा हुँदैन होइन। हामीले देखेको कुरा भनेको अहिले नेपाली काङ्ग्रेस र उसले चाहिँ एमाले चाहिँ यो सरकारमा जो छ उसले चाहिँ गरिरहेको छ भन्ने नै सुनिरहेको हो, त्यही नै हो, यो राजनीतिक प्रतिशोध नै हो।
तपाईँले पनि राजनीतिक प्रतिशोध नै देख्नुहुन्छ।
मैले चाहिँ राजनीतिक प्रसिद्ध नै हो। यो केबी सरकार, नेपाली काङ्ग्रेस यो मिलीले एकदम रविलाई फसाउनै खोजेका हुन्। सरकारी वकिलहरूले पनि आजसम्म प्रमाण तथ्य नभेटाइकन खालि थुनाउ थुनाउ मात्रै माग्ने, योदेखि म हैरान भएकी छु। एउटा अहिले हामी सर्वोच्च अदालतपट्टि हामीले सबभन्दा न्याय कसरी त पाउने? न्याय जनताले पाउनु पर्यो नि। अहिले सबैले आँखा त सर्वोच्चमै लगाएका छन्, हामीले न्याय पाउँछौँ भन्ने। सर्वोच्चले न्याय दिएन भने हामी जाने कहाँ? रुनु बाहेक केही छ मलाई? म त अब कसले विश्वास गर्ने? सबभन्दा सर्वोच्चको अन्तिम बन्यो। सर्वोच्चमा हामीले न्याय पाएनौँ, निर्दोष मान्छेलाई जेल हाल्छन् भने चाहिँ हामी न्याय खोज्न कहाँ जाने? नेपाल राज्यका जति पनि बुझेका छन् तिनी सब रुनु बाहेक केही पनि हुने छैन, भरोसा हुने छैन।
तर फेरि आज जारी पक्षधरहरूले के भनिरहेका छन् भने रविलाई निर्दोष कसरी भन्ने, रवि बन्द भनेको थुनामा गइसके पश्चात गोर्खा मिडिया नै बन्द भयो, रवि नहुँदा त गोर्खा मिडिया चल्दो रहेनछ, अर्थात् रवि त प्रमुख पात्र रहेछन् गोर्खा मिडियाको लागि, भनेपछि रवि दोषी कसरी भएनन् भनेर भनेका छन्।
जो अहिले झुटो आरोप लाग्छ त्यो मान्छे बेकुफ हो, त्यो मान्छे भाँडै होइन। यदि त्यो मान्छे भएको भए मान्छेको इन्सानको कुरा गर्थ्यो।
आज त्यही बहस भयो भित्र।
जो यिनीहरूले त के भन्छ नि, के अब यिनी त सेटिङ मिलाएर आएको होला नि, अब त्यो दिन मलाई पनि थाहा हुन्छ यिनीहरूले कसरी बोल्छन् भन्ने। यिनीहरूले सेटिङ मिलाइन आएको होला नि। रवि न जता रविले खाएकै हो भनेपछि जीवीले यिनले किन खोजेनन्? 87 अरब कहिले खायो? जीवीले यिनले किन खोजेनन्? अनि जो सहकारीका पैसा ठोकेर यिनीहरू सरकारमा किन बस्न ल्याउँछ नालायक सरकारले? म त यही भन्छु सिधा, म त सिधा कुरा म डराउँदिनँ बोल्नमा, किन यसले राखेको छ? अनि एउटा कुरा रवि न त्यो सहकारीमाथि ऋण फारम भरि ल्याप्चे लगाएको सही गरेर ऋण निकालेका छन् कि तिनी त्यहाँका सदस्य छन्? यी त केही पनि छैनन्।
गगन थापाले प्रमाण दिइसकेको छु भनिरहनु भएको छ उहाँले,
त्यो बाख्रा चोर र खसी चोर के के चोर बनिने त्यो मिडियामा देखिया त होला।
प्रमाण बाहिर नदेखाए पनि भित्र चाहिँ अदालतलाई मैले पेश गरिसकेको छु भन्नुभएको छ उहाँले।
अरे त्यो झुट्टा हो, त्यो बाख्रा त्यहीको त त्यसलाई युवा नेता भनेर त युवाको त्यो कलङ्क, कलङ्क, युवाको लागि कलङ्क, म त कलङ्क भन्छु।
गगन थापा होइन, गगन थापालाई जिताउनलाई त रवि लामिछानेले चुनावी साँझ गरेका थिए।
ए अहिले यहाँसम्म गर्ला पनि रविलाई के थाहा त? बिचरा त्यतिखेर क्या त होस् त भनेर अहिले रवि ठाउँमा त्यो रविले मान्छे उठाइदियो, त्यसको पर्दा साफै हुने थियो। रविले यति मात्रै गल्ती गरेर नउठाइ त्यसलाई त्यतिखेर गरे, किनभने त्यहाँ आफ्नो मान्छे उठाइदियो भए त त्यसको पत्ता साफै हुने थियो।
ए रविले चाहिँ त्यतिखेर गल्ती गरे।
गगन दाई त्यसले के भनेछ त्यतिखेर एकदम साक्कैको 13 दिने भाइ भएर रविलाई दाई मलाई लाज नगरिदियो, मलाई चाहिँ गर्नु भने त्यत्रो गर्यो, बिचरा उनले केही पनि गरेन। अहिले रवि नै त्यत्रो गर्यो, त्यो गगन चोर त्यसका कुरा नगरौँ, त्यो युवाहरूका लागि कलङ्क हो। त्यसले थानकोटमा किन युवाले दुःख पाउँछौ? ल्यापटप लिएर जाऊ थानकोटमा दिनको 1-1.5 लाख रुपियाँ कमाउँछ भने त्यो गगने हो कि होइन?
3 लाख।
3 लाख रुपियाँ। त्यही गगने कुरा तपाईँहरू बुझ्नुहुन्छ, म त त्यसको कुरो विश्वासै गर्दिनँ। युवाहरूका लागि कलङ्क मान्छु त्यसलाई म।
रवि आउनुभन्दा पहिला त गगन थापाको वाहवाही थियो, तपाईँहरूले पनि गगन थापाको एप्रिसिएसन गर्नुहुन्थ्यो।
मैले भनिनँ त्यही जिन्दगीभरि मैले हायै गरिनँ, कहिल्यै पनि मैले त्यसको हायै गरिनँ। म त्यसलाई मनै नपर्ने नेता, किनभने त्यो धेरै असाध्यै बाटो भएन तितो भएन कुरा गर्थ्यो, त्यो कुरा मलाई मन पर्दैन थियो।
भनेको रवि विरुद्ध सबभन्दा बढी लागेको पात्र चाहिँ को भन्नुहोस् त?
सबभन्दा लागेको पार त गगन थापा।
गगन थापा।
अहिले नेपाली काङ्ग्रेसको को भन्दा अब आर्जु राणा त जान्थ्यो नि त जेलमा, त्यो बचाउन लागि लाग्यो तिनीहरू। आफ्नो दाई भाउजू दिदी बहिनी बचाउनु छ नि त आफ्नो नेता, त्यही भएर त रवि नै फसाया। काङ्ग्रेस र एमाले लागि केबी नै चाहिएको थियो कुर्सी। अब केबीले के गरे अन्तिममा मर्ने इच्छामा के छ, मान्छेले मर्ने बेला इच्छा केमा गर्छ नि। अब मर्ने अवस्थामा केबी सरकारले के गरे धर्म कमाया, के कमाएमा चाहिँ ठुलो काम र रवि नै जेल हाले, त्यही तिनले धर्म कमाया। सँग अहिले नेपालका जति पनि मान्छे थुक्छन् नि, सरकारलाई थुक्दैनन्। कति गालीका गइरा, मलाई त हाँसो पनि लाग्छ कि त्यो देख्दा। कसैले भेडा बनाएका छन्, कसैले बाख्रा बनाएका छन्, कसैले के गोरु बनाएका छन्। त्यो मिडिया वहाँमाथि युट्युबमा वहाँमाथि हेर्ने हो भने
तर के गर्ने दिदी, अब बहुमत उनीहरूको छ। आजको दिनमा एमाले र कङ्ग्रेस बाहेक अरू कार्यकर्तै देखिँदैन।
अरे कति
हेर्नुहोस् त आज पनि रासोपाको समर्थक खोइ त।
अहिले आउनै पर्छ त, राजसभाका समर्थक त छन् त, अहिले आउनै पर्छ, न्यायमा विश्वास छ।
होइन, सडकमा मान्छे उत्र्यो भन्दैमा रासोपाको समर्थक धेरै भयो, सडकमा मान्छे भएन भन्दैमा रासोपाको समर्थकै भएन भन्न मिलेन नि,
छैन भन्ने हो, धेरै हुन्छ, आउँछ नि त। म जाजरकोटको मान्छे पुग्छु।
इतिहासमा 5-5 महिनामा 21 सिट कसले ल्यायो?
होइन?
त चौरासीमा पनि
अहिलेसम्ममा सबभन्दा बढी
21 सिट कसले ल्यायो?
फेरि केपीले भनिरहेका छन् हामीरै बहुमत आउँछ, यो वैकल्पिक शक्तिहरू गइसकेका
5 महिनामा 21 सिट कसले?
केबीका तिनी चेबाटे
रहेछन् भने।
इतिहासमा रेकर्ड राख्ने
कुरा, केटी चेबाटे कुरा, तिनी लसेटा कुरा तपाईँहरू नसुन्नुहोस्। त्यो मान्छेले त्यही बोलीमा त चेब्रा फसाउने बानी छ त, औखान जुटाउने, टुक्का र मुक्का हान्ने, अनि राम्रा मान्छेलाई फसाउने, चोर डाँकारे ल्याइन सरकारमा बसाल्ने। अहिले आयो नि उहाँमाथि अन्तर्राष्ट्रिय विमानमाथि युवा विदेश पठाउने दिनको त 50-60 लाख रुपियाँ यिनले खाने रहेछ सिटिङलाई।
गृहमन्त्रीको संलग्नता देखिएको छ त्यहाँ त।
ओ संलग्नता देखे गृहमन्त्रीले कोही को चस्मा लगाएर म त झुट्टो त नै हाल्दिनँ, म सत्यलाई म गर्दिनँ, झुटो गर्छु र खुक खाँदैन। अब ल्याउनु परेन,
फेरि त्यही गृहमन्त्रीले ऊ बेला रवि लामिछानेलाई राजीनामा मागे, आज त उनले पनि नैतिकता राजीनामा दिनुपर्ने।
माग्यो। अहिले माग्नु पर्यो, सदनमा त माग्छ नि, सदनमा माग्छ। राजसभाका नेताहरू मान्यज्यूहरू त सब पढे लेखा टैटनमा के लिनुहुन्छ, सदनमा नि बोल्नु भएको छ, उहाँमाथि पनि बोल्नु भएको छ, गरिरहनु भएको छ नि, छोड्नु भएको छ।
जय घन्टी, जय घन्टी।
रवि लामिछानेका मान्छे
के भन्नुहुन्छ दाइ, तपाईँ पनि भनिदिनुहोस् त तपाईँको धारणा।
आज हामी न्यायको पर्खाइमा छौँ र सत्यको विजय आज निश्चित छ, हुन्छ नै। र न्यायालयप्रति हाम्रो उच्च विश्वास र सम्मान छ।
छ।
आज हामी न्याय पाउँछौँ, हाम्रो नेताले आज न्याय पाउँछ भन्नेमा हामी ढुक्क छौँ।
यदि फैसला अनि
र साथसाथ पुरा नेपाली 3 करोड नेपाली जनताले आजको यो दिनलाई उत्सुकताका साथ हेरिरहेको छ र आजको दिनमा पुरा नेपाली जनता एउटा ऐतिहासिक दिनको सम्झना, ऐतिहासिक दिनको रूपमा सम्झिनेछ। आजको दिनलाई हाम्रो नेता आज
कदम कदाचित अप्रिय फैसला आयो भने के गर्नुहुन्छ, स्वीकार्नुहुन्छ?
स्वीकार्छौँ नि, अदालतप्रति हाम्रो उच्च सम्मान छ, तर हामीलाई विश्वास छ अदालतले न्याय गर्छ, गर्छ, गर्छ,
अहिले तिनी कुरातिर नजानु, अहिले त्यस्तो कुरातिर नजानु न।
न्याय गर्छ।
गुड गर्छ, न्याय पाउँछन्, रविले न्याय पाउँछन्।
न्याय गर्छ, अदालतले न्याय गर्छ, नेपाली जनताको हकमा न्याय गर्छ, हामीलाई विश्वास छ, पूर्ण विश्वास छ।
त सरकारी वकिलको कार्यालय हेर्नुहोस् त, पुरै चाहिँ नि प्रमाणसहित लागेका छन् उनीहरू,
कहाँको
छैन छैन, सब
छैन?
प्रमाण छ? प्रमाण भएको भए त अहिले त उनीहरू गएका थिए।
फेक प्रमाण हो, सब फेक प्रमाण हो, कृत्य प्रमाण हो। त्यो प्रमाण
सुरेन्द्र भण्डारी, त्यसै गरी चाहिँ नि दिनेश त्रिपाठीको कुरा सुन्नुभयो होला, आज बहस सुन्नुभयो होला।
त्यो सब कृत्य हो सर, सर त्यो सब कृत्य हो, फेक हो, त्यो सब फेक हो। जाहेरीवाला पनि फेक हो, सबै मिडियामा आइरहेछ त, सबै जग जाहिर छ त।
जारीवाला फेको, उनीहरूले त के आरोप लगायो भने त्यो जारीवाला जो जो फिर्ता लिरहेछन् नि नाम, तिनलाई पनि रासोपाले फन्डिङ गरेर बोल्न लाग्यो भन्छन्।
हजुर हजुर, छैन छैन, त्यो गलत हो, त्यो गलत हो, त्यो त्यसको कुनै तथ्य प्रमाण छैन, त्यो
तिनी सत्य मान्छे हुन्।
हो,
कपोकल्पित मन गणन्त कुरा हो त्यो।
त्यतिखेर चाहिँ बोलेनन्, अनि एकाएक अहिले चाहिँ बोल्ने किन भनेर भनिरहेछन्।
किन छैन, त्यस्तो कुरो होइन सर।
त्यतिखेर जारी दिँदै बेला त भन्नु पर्थ्यो नि त मेरो नाम
हजुर
उहाँहरूले थाहा
छैन।
होइन, उसलाई जाहेरीवालालाई खुद स्वयं थाहा छैन
पाएन भन्नुहुन्छ नि त, हामीलाई थाहा छैन।
ए थाहा नै छैन।
कि थाहा छैन, उसलाई खुद थाहा थिएन, जाहेरीवालालाई खुद थाहा छैन।
हो नि, जाहिरवालालाई थाहै छैन नि त।
त्यसकारण आज हामी न्यायका पर्खाइमा छौँ। 3 करोड नेपाली जनता न्यायको पर्खाइमा छ र मिसन 84को आजैदेखि नयाँ सुरुवात हुनेछ।
3 करोड नेपाली जनताले आज विश्वास गर्नेछ सर्वोच्च अदालतमा।
आयाम सुरु भयो,
सुरु भयो,
84मा क्लिन स्विप दिने हो रासोपालाई।
एकदम एकदम निश्चित रूपले
कति सिट ल्याउनुहुन्छ ल भन्नुहोस् त?
पुरा पूर्ण बहुमत, 2/3 बहुमत, सङ्ख्या पुग्ने गरी बहुमत, सरकार चलाउने गरी बहुमत, भ्रष्टाचारीलाई डाँडा कटाउने गरी बहुमत आउँछ।
2/3, 138। ए 138 सिट आउँछ।
बेतिथिको विरुद्धमा भ्रष्टाचारीहरूलाई भगाउने गरी, सिंहदरबार खाली गर्ने गरी बहुमत आउँछ, झाडु लगाउने गरी बहुमत आउँछ।
तर फेरि भनिरहेका छन् सत्ता पक्षले रवि बिनाको रासोपा त स्वाहा हो,
छैन, झुट हो।
सत्ता पक्षले त 35-40 वर्षदेखि भ्रमको खेती गर्दैछ नि, अझ कति भ्रमको खेती गर्ने? तिनीहरूले के दियो र नेपाली जनतालाई के दियो?
यो विकास उनीहरूले ल्याएको भन्छन्।
35-40 वर्षदेखि त त्यही भ्रमको खेती गरेर नेपाली जनताको आँखामा छारो हालेर कालो पट्टी बाँधेर घुमाएकै छ नि त, के पनि दिएन।
रोड दियो रे, शिक्षा दियो, रोजगार दियो, विदेश जाने अवसर दियो।
सुन्नुहोस् न सर, सुन्नुहोस् न सर, मेरो बाजेले मेरो बाबालाई पनि सशुल्क पढाउनु भयो, मेरो बाबाले मलाई पनि सशुल्क पढाउनु भयो, मैले मेरो बच्चालाई सशुल्क पढाइरहेको छु। यही यो समाजवाद, यही यो समाजवाद, जहाँ कि समाजवादमा शिक्षा रोजगार।
मतदान गऱ्यौँ, के गऱ्यौँ, अहिले त हामीले औँला पनि देख्दा रिस उठ्छ, तर हामी नमरुन्जेल एकचोटि चाहिँ मरिएन भने 84मा रविलाई प्रधानमन्त्री बनाएर मर्छौँ भन्ने खालको बुवा आमाहरू पनि हुनुहुन्छ। र यहाँहरूलाई एउटा अर्को सन्देश के दिन चाहन्छु भने म धेरैतिर हिँडिरहन्छु, हिँड्ने क्रममा अहिले 11-12 पढ्ने भाइ बहिनीहरूले के भन्न थाल्नुभयो भने तपाईँहरूले गएर अहिलेका +2 लेभलका, ब्याचलर लेभलका, मास्टर डिग्री लेभलका कलेजहरूमा गएर हेर्नुभयो भने +2मा चाहिँ भरिभराउ विद्यार्थी छन्, ब्याचलरमा छैनन्, किनभने यो देशमा सरकार छैन भन्नुहुन्छ होइन। हाम्रो चाहिँ एजुकेसन चाहिँ सेक्टर 2028 सालको लेन्डुपे शिक्षा हो भन्नुहुन्छ, हामीलाई व्यवहारिक बनाएन भन्नुहुन्छ। हो, त्यसैको आवाज, त्यसैको चाहिँ एउटा चाहिँ रिभोल्युसन भन्छ, जुन एउटा लडाइँ, ब्यालेटको लडाइँ लडिदिने वा आवाजको धनी मिडिएटर होइन, मध्यस्थकर्ता जुन रवि दाई हुनुहुन्थ्यो, उहाँले धेरै युवाहरूको आवाज र युवाहरूलाई समेटेर अगाडि बढ्नु भएको थियो। यस्ता मान्छेहरूलाई हामीले साथ दिन्छौँ, जुन हामी 11-12 पढ्ने बित्तिकै हामीलाई यहाँनिर पार्ट टाइम जबको केही व्यवस्था होस् होइन, काम गर्ने सिपमूलक चाहिँ शिक्षा होस्, त्यसका लागि हामी यही देशमा बस्छौँ र उहाँलाई 84मा भोट हाल्छौँ भनेर चाहिँ 11-12 पढ्ने भाइ बहिनीहरूले पनि धेरैले सन्देश दिनुभएको छ। र विदेशमा बस्नेहरूको एउटा पीडा के छ भने यहाँहरूलाई म भनिदिन्छु, कोही पनि अनागरिक, दोस्रो दर्जाको नागरिक भएर आफ्नो देश छोडेर बस्न चाहँदैन। दुई चार दिनको सुख सुविधा होला, त्यो आफ्नो ठाउँमा छ। हाम्रो देशमा के छैन भन्नुहोस् त? हजारौँ सम्भावना भएको देशमा भएका नागरिकलाई पलायन गराउने यी नेतृत्वहरूलाई उहाँहरूले माफी गर्नु होला? कुनै पनि हालतमा माफी गर्नुहुन्न। र यहाँहरूले पनि एउटा कुरा के बुझ्न पर्छ भने समाचार सम्प्रेषण गर्दाखेरि कुनै पनि पार्टीका कुनै पनि चाहिँ व्यक्तिगत व्यक्तिका कुराहरू ल्याएर तपाईँहरूले पनि उहाँहरूका चरित्रमा आँच आउने खालका कहिले पनि नगरिदिनुहोस्। साँच्चीकै पत्रकारिता गर्नुहुन्छ भने निष्पक्ष पत्रकारिता गर्नुहोस्। यो देशको साँच्चै नै पहिला त चौथो अङ्ग भनिन्थ्यो होइन, अहिले पनि त्यस्तै छ। र आज यो धेरै कुराहरू समग्रमा भनिरहँदाखेरि सबैको रगत उम्लेको छ, सबैका आँसु झरेका छन्। तर हामी हरेक चाहिँ कानुनलाई मान्ने होइन, कानुनभन्दा माथि कोही छैन, कानुनी राज्यमा छौँ भन्ने खालका सोझा साझा नागरिकलाई चाहिँ एउटा चाहिँ ढाल बनाएर हाम्रो फाइदा उठाएर नेतृत्वले गलत निर्णयहरू नगरोस् भन्ने हाम्रो चाहना हो। आम नागरिकको पनि त्यही हो। मलाई लाग्छ एउटा सन्देश के हो भने हरेक नागरिकले देश छोड्नु पर्दा, पासपोर्ट हातमा लिनु पर्दा यो देशमा म 15 दिन घुमेर आउँछु, त्यहाँको वातावरण बुझेर आउँछु भन्ने खालका सन्देश, अर्थात् त्यो रमाइलो लिएर जान चाहोस् र देशै छोडेर जानुपर्ने अवस्था होइन कि देशमा आउँ आउँ। अहिले जो विदेशमा बस्ने, खाडी मुलुकमा बस्ने हाम्रा चाहिँ 52-55 डिग्रीमा चाहिँ पसिना चुहाएर बस्ने दाजुभाइ दिदीबहिनीहरूको घर बिग्रिएको छ, आफ्ना आफन्त तहस नहस भइरहेका छन् होइन, बच्चाहरूले पढ्न पाएका छैनन्, गरिबीको चरम मारमा छन्। यस्ताहरूका लागि साँच्चै भन्ने राज्य चाहिएको। र एउटा कुरा यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा धरोहरको रूपमा खडा भएको हो। तपाईँहरूले यहाँहरूले आश्चर्य मान्नै पर्दैन। 46 सालदेखिका काण्डै काण्ड, घोटलै घोटाला गर्ने, सबैले मिलेर खाने, अहिले एउटा चाहिँ भोटे कुकुर आयो भन्दैमा त्यसलाई त जसले पनि अट्याक गर्न खोज्छ नि त। धैर्य राख्नुहोस्, हामीले पनि धैर्य राखेका छौँ, पक्कै पनि न्याय मर्दैन। यो देशमा रवि जस्ता हजारौँ रविहरूको जन्म भइसकेको छ र विदेशबाट मात्र होइन, यही देशमा भएका सिप भएका धेरै ज्ञान भएका चाहिँ रविहरू जन्मिएका छन्। उहाँहरूले देश हाँक्छु भन्नुभएको छ। त्यसकारण हामीले लडाइँ गरेर, झगडा गरेर, कुर्सी भाँचेर राजनीति गर्ने होइन। यदि तपाईँ विचारमा सक्षम हुनुहुन्छ भने त्यो तरिकाले राजनीति गर्न सक्नुहुन्छ। हिजो देख्दाखेरि तपाईँको चाहिँ महावीर पुनका लागि पनि हामी सडकमै झरेका थियौँ। हिजो डक्टरको आन्दोलनमा नि म सडकमै झरेको थिएँ होइन, म जस्ता धेरै युवाहरू झर्नु भएको थियो। र अहिले हामीले एउटा रवि, हजारौँ रविको आवाज बोल्ने रविको न्यायको लागि पनि सडकमै आउनुपर्ने अवस्था भयो भने त हामी कहाँ छौँ भनेर हामीले कसलाई सोध्ने? हामीले विदेशका अदालतलाई ढकढकाउनु त होइन होला। हाम्रो समस्या त हाम्रै अदालतले समाधान गर्नुहुन्छ भनेर हामी चाहिँ लागि परेका छौँ होइन। हामीलाई त्यो चाहिँ एकदम आशा पनि छ। त्यसकारण नेपाली जनताले आशा गर्नुभएको हरेकको ढुकढुकीले अन्याय पाउनु हुँदैन, यस्ता हजारौँ। र अर्को कुराहरूलाई म भनिदिन्छु, आज रवि लामिछानेलाई सकारात्मक आदेश आउनु भनेको 70,000 नेपालको जेलमा रहेका 70,000 जति मान्छेहरू अन्यायमा परेर थुनिनु भएको छ, उहाँहरूको निस्किनु हो, उहाँहरू निस्किनु जस्तो रवि लामिछानेको पक्षमा सकारात्मक आवाज आउनु भनेको, सकारात्मक चाहिँ आदेश आउनु भनेको नेपालका जेलमा रहेका जो चाहिँ कुनै कसुरै नभएका, कसैले फसाएका, कसैले चाहिँ उहाँहरूलाई सडाउने नीति लिएर चाहिँ व्यक्तिगत रिसिपी लिएर बसेका व्यक्तिहरूको उद्धार हुनु हो। ती व्यक्तिहरूमा सिप छ, जाँगर छ, क्षमता छ, विद्वान छन्, यो देशको माया छ, त्यस्ता व्यक्तिहरूलाई बन्धक बनाइएको छ, उहाँहरूको पनि उद्धार हुनु हो। यहाँले एकदम गहिरिएर हेर्नु होला होइन, नेपाली जनताले एकदमै गहिरिएर हेर्नु भएको छ। धेरैको एकदमै हरेक मान्छेहरूको आशा बोकेको छ। हामीले पनि गलत गर्दैनौँ, यो पार्टीमा बसेर कसैले गलत गर्छ भने तपाईँहरूले पनि औल्याउनु होला। उहाँहरूलाई हामीले तुरुन्तै होइन राइट टु रिकल भन्ने खालको पनि एउटा चाहिँ हामीले अभियानै चलाएका छौँ। त्यसकारण आज एउटा व्यक्तिलाई थुनिरहँदाखेरि तपाईँहरूको आम नेपाली जनताको साँच्चै भन्ने भने घरमा खाने बेलामा एकचोटि रविलाई निकाल्यो कि निकालेन भनेर मोबाइलमा प्रत्येक व्यक्तिहरूले हेर्नु भएको छ। यो दियो निम्न दिनु हुँदैन। हामी सम्मानित अदालतप्रति एकदम आशा र विश्वास छौँ। हस्, धन्यवाद।